हेलो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ नयाँ भिडियोको साथमा पुनः उपस्थित भएको छु। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। साथीहरू तपाईहरु पनि भिडियो बनाउनुहुन्छ, क्रिएटर हुनुहुन्छ, न्यू युट्युबर हुनुहुन्छ भने तपाईहरुसँग पनि पक्कै पनि स्टुडियो त छैन, कोठामै भिडियो सुट गर्नुहुन्छ अथवा बाहिर कतै यस्तो घुमघामको भिडियोहरू बनाउँछ। तर भिडियोको पछाडिपट्टि अनावश्यक कपडा, किताब, कम्प्युटर, कुर्सी, किचन जेपट्टि देखेर तपाई पनि म जस्तै हैरान हुनुभएको छ होला। साथीहरू यसको पनि उपाय छ, तपाईहरु टेन्सन नलिनुहोस्, किनभने हामीले यसरी नर्मल तरिकाले भिडियो खिचिसकेपछि त्यो भिडियोको पछाडिपट्टि देखिने, वरपर देखिने अनावश्यक चिज वस्तुलाई रिमुभ गरेर हामीले भिडियोको ब्याकग्राउन्ड नयाँ बनाउन सक्छौँ अथवा नयाँ ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्छौँ। तर कसरी? कसैले पनि सिकाउँदैन साथीहरू, कसैले पनि सिकाउँदैन। युट्युबतिर सर्च गर्यो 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 के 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 भनेर ठग्यो। मैले पनि धेरै ठाउँमा धेरै पटक युट्युबतिर सर्च गरेँ, भिडियोको ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने भन्ने बारेमा मैले पनि धेरै सर्च गरेँ। अनि सर्च गर्दा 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 थकित भइसकेपछि म चाहिँ नि अब आफै एक्सपेरिमेन्ट गर्नु पर्यो भन्ने सोचेर चाहिँ मैले आफै प्रयोग गरेर एउटा एक्सपेरिमेन्ट गरेर एउटा भिडियो तयार पार्दैछु तपाईहरुको माझ। तपाईहरु पनि ब्याकग्राउन्डमा देखिने, भिडियोको ब्याकग्राउन्डमा देखिने अनावश्यक चिज वस्तुले हैरान हुनुभएको छ भने तपाईहरु पनि अब ढुक्क हुनुहोस्। तपाईको ब्याकग्राउन्डमा एकदमै सफा ब्याकग्राउन्ड, तपाईले चाहेको जस्तो ब्याकग्राउन्ड अब तपाईको भिडियोमा तपाई राख्न सक्नुहुन्छ। सो कसरी त भन्ने कुरा म अब स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक चाहिँ अवश्य दिनुहोला अनि भिडियो हेर्दै जाँदा मन पर्यो भने कमेन्ट गरेर सेयर पनि अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईले मेरो च्यानललाई एकपटक सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको माझ आइपुग्नेछन् भन्दै अब भिडियोलाई ढिला नगरी सुरु गरौँ है त। ओके साथीहरू, तपाईहरू भिडियोको ब्याकग्राउन्डलाई चेन्ज गर्न चाहनुहुन्छ यदि भने तपाईले सबैभन्दा पहिले बजार जानुहोस्। बजारमा गएर यस्तो खालको यस्तो ग्रिन कलरको यो पर्दा किनेर ल्याउनुहोस्। तपाईको पछाडिपट्टि मजाले यो पर्दा टाँगिदिनुहोस् अथवा यसलाई भन्छ क्रोमा कलर। तपाईले भिडियो एडिटिङको बेलामा देख्नुभएको छ होला क्रोमा की भन्ने। हामीले क्रोमा कलरको यो पर्दालाई हामीले सबैभन्दा पछाडि यसरी मजाले तन्काएर टाँग्नुपर्ने हुन्छ। यो कलरको पर्दा किनेर लगाइसकेपछि मैले बनाएको पनि यो नयाँ भिडियो हो, मेरो पनि एकदमै नयाँ अनुभव अनि यो चाहिँ पहिलो भिडियो हो। मैले चाहिँ भिडियोको ब्याकग्राउन्ड चेन्ज गरेर भिडियो बनाएको चाहिँ यो मेरो पनि सबैभन्दा पहिलो भिडियो नै हो। सो यसरी पर्दा टाँगिसकेपछि पर्दा चाहिँ खुम्चिनु भएन, पहिलो कुरा पर्दा खुम्चिनु भएन। अनि पर्दा चाहिँ टक्क यसरी यतापट्टि माथि तल दायाँ बायाँ कुनै पनि कुरा चाहिँ देखिनु भएन, पुरै पर्दाले ढपक्कै ढाकेको हुनु पर्यो। अनि यसरी पर्दा टाँगेपछि अब हामीले चाहिँ क्यामेरा नहल्लाइकन मजाले यसरी भिडियो सुट गर्नुपर्ने हुन्छ। हातमा यसरी यहाँ मैले पनि यसरी हातले समातेर यहाँ भिडियो अहिले खिचिरहेको छु, किन भन्दाखेरि मेरो पनि एउटा स्ट्यान्ड थियो, स्ट्यान्ड चाहिँ अहिले भाँचिएको कारणले गर्दा मैले पनि हातले समातेर भिडियो खिचिरहेको छु, बनाइरहेको छु। सो यसो गर्दा चाहिँ हाम्रो हात हल्लिने सम्भावना हुन्छ। यसरी हात अडाइराख्दाखेरि हाम्रो हात हल्लिने सम्भावना हुन्छ अनि यसरी हल्लिएको बेलामा चाहिँ हाम्रो भिडियो बिग्रिन्छ। यानि हामीले पछाडि जुन ब्याकग्राउन्ड चेन्ज गर्छौँ त्यति बेला चाहिँ हाम्रो भिडियो बिग्रिन्छ। त्यसैले सकेसम्म हामीले स्ट्यान्डको प्रयोग गरेर हामीले मजाले आफ्नो भिडियो सुट गर्न सक्छौँ। भन्दै गर्दा मैले पनि अहिले चाहिँ हातले नै समातेको छु। स्ट्यान्ड प्रयोग गर्दाखेरि अथवा गिम्बल प्रयोग गर्दाखेरि एकदमै बेस्ट हुन्छ। भिडियोलाई चाहिँ एकदमै क्यामेरा नहल्लाइकन हामीले भिडियो सुट गर्नुपर्ने हुन्छ।
अब यति गरिसकेपछि अब कोठामा प्रशस्त मात्रामा प्राकृतिक प्रकाश छ भने त ठिकै छ, यदि प्राकृतिक प्रकाश छैन, कोठा अलिकति अँध्यारो छ, झ्याल छैन, यताउता छैन भने हामीले सकेसम्म लाइटको व्यवस्था गर्दा एकदमै बेस्ट हुन्छ। दुवैपट्टिबाट हामीले यताको लाइटभन्दा पनि अगाडिपट्टि दुईपट्टिबाट यसरी लाइट आयो भने हामीलाई भिडियो एकदमै उज्यालो पनि हुने, धेरै नै राम्रो हुन्छ। लाइटको प्रयोग गर्न सकेमा एकदमै बेस्ट हुन्छ। अब सिधै हामी मोबाइलको स्क्रिनमा भिडियोको ब्याकग्राउन्डलाई चेन्ज गर्न सिक्दैछौँ। भिडियो कस्तो लाग्दैछ? पक्कै पनि उपयोगी लाग्दैछ होला भन्ने आशा लिएको छु। यदि भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने भिडियोलाई एकचोटि लाइक गरेर, म चाहिँ अहिले भर्खरै भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका सिकाउँदैछु, कृपया स्किप नगरी अन्तिमसम्म हेर्नुहोला भन्दै म चाहिँ अब सिधै भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्नतर्फ लाग्दैछु।
भिडियो एडिटिङको लागि मैले चाहिँ VN एपको प्रयोग गर्छु, त्यसैले VN app यसरी खोल्छु र VN app खोलिसकेपछि हामीले सर्वप्रथम अब हामी जानुपर्ने हुन्छ माथि फोटो लेखेको ठाउँमा। अब फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गरिसकेपछि यहाँ हामीले ब्याकग्राउन्ड फोटोहरू हामीले अलरेडी पहिले नै डाउनलोड गरेको हुनुपर्छ। यी फोटोहरू यहाँ देख्न सक्नुहुन्छ, केही फोटोहरू मैले डाउनलोड गरेको छु। यी चाहिँ पेक्साबे एपबाट मैले डाउनलोड गरेको हुँ। यी फोटोहरूमध्ये मैले सबैभन्दा सुरुमा एउटा फोटो, यो फोटो चाहिँ मैले लिन्छु। यो फोटोलाई मैले यसरी लिइसकेपछि यहाँबाट नेक्स्ट गर्छु र यहाँ देख्न सक्नुहुन्छ यसको पछाडिपट्टि यो अनावश्यक भागलाई मैले डिलिट गरिदिन्छु र यसलाई मैले तन्काइदिन्छु ताकि मेरो भिडियो कति लामो छ त्यहाँसम्म मैले यसलाई तन्काएर यसरी तन्काउँछु, तन्काउँछु, तन्काउँछु। यहाँ देख्न सक्नुहुन्छ मैले यसलाई 4 मिनटसम्म तन्काएको छु। यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि समय देखाएको छ। यहाँनिर 4 मिनटको मैले यो फोटोलाई 4 मिनटसम्म तन्काएको छु र अब म यहाँ आफ्नो भिडियोलाई राख्दैछु। भिडियो राख्नको लागि ठिक माथिपट्टि फोटोको आइकन देखेर प्लस लेखेको छ, हामीले यहाँनिर क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि फोटोमा गएर हामीले आफ्नो भिडियोलाई ल्याउँछौँ। यहाँ भिडियोमा गएर हामीले एडिट गर्नुपर्ने भिडियो कुन हो त्यसलाई हामीले यहाँ ल्याउँछौँ। मैले चाहिँ आफ्नो भिडियोलाई यहाँ यसरी ल्याएको छु। हजुर, मेरो भिडियो यहाँ आइसकेको छ। यसरी मैले अघि ग्रिन पर्दामा रेकर्ड गरेको मेरो भिडियो यहाँ आइसकेको छ। यसलाई तपाईले जुम गरेर ठुलो सानो जत्रो पनि बनाउन सक्नुहुन्छ, छेउमा अथवा बिचमा तपाईले आफूले आफूलाई कहाँ चाहनुहुन्छ त्यहाँ तपाईले यसलाई राख्न सक्नुहुन्छ, यसरी मिलाउन सक्नुहुन्छ। यसरी मिलाइसकेपछि अब हामीले यसलाई एडिट गर्नुपर्ने हुन्छ। यसको लागि हामी सर्वप्रथम यसलाई सार्दै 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 गइसकेपछि अलि पर छेउपट्टि यहाँ देख्न सक्नुहुन्छ क्रोमा लेखेको छ, मान्छेको टाउको चित्र पनि देखाएको छ यहाँनिर छेउमा। यो क्रोमामा हामी क्लिक गर्छौँ। हजुर, क्रोमामा क्लिक गरिसकेपछि यहाँ बिचमा अलिकति एउटा गोलो सर्कल जस्तो देखिनेछ, त्यसले हामीलाई यसको भित्रपट्टिको यसलाई हामीले मिलाउनु पर्ने हुन्छ कलर। यसले भएन भने हामीले यहाँ देख्न सक्नुहुन्छ इन्टेन्सिटी भनेको छ, यहाँबाट हामीले यसलाई बढाएर घटाएर आफूलाई कस्तो खालको चाहिने हो त्यहाँबाट हामीले यसरी सजिलैसँग आफ्नो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गरेर नयाँ ब्याकग्राउन्डमा आफूले हाम्रो भिडियोलाई राख्न सक्छौँ। हेर्नुहोस् त कति मजाले भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गरेर मैले नयाँ ब्याकग्राउन्ड राखिसकेको छु र देख्न सक्नुहुन्छ पछाडिपट्टि एकदमै नेचुरल खालको ब्याकग्राउन्ड अब भने आइसकेको छ। साथीहरू, तपाईहरू पनि यही तरिका अपनाएर आफ्नो भिडियोमा नयाँ ब्याकग्राउन्ड राखेर भिडियोलाई अझ आकर्षक बनाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला भन्ने पूर्ण आशा लिएको छु। एक लाइक कमेन्ट गरिदिनु होला अनि साथीहरूमाझ सेयर गरेर पुर्याइदिनु पनि होला। आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने एकचोटि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन अन गर्न भने नबिर्सनुहोला। बाई बाई साथीहरू।